नेपाली लोग बहुत अच्छा होता है, जैसे कि विकेश भाई है और कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको भुलाके तिमीलाई कसले किनिदियो।
नाकको बुलाकी।
प्रकाश सपुतको फ्यान भेटियो साथीहरू बङ्गालदेशमा, प्योर बङ्गाली साथी।
तिमीलाई कस्तो छ?
नेपाल फर्केर अब क्या
बङ्गलादेशमा धेरैजना नेपाली स्टुडेन्टहरू डाक्टर पढ्नको लागि आउनुहुन्छ भन्ने सुनिसके पछाडि हामी मेडिकल कलेज गएका थियौँ, जहाँ डाक्टर सम्बन्धी पढाइ हुन्थ्यो। नेपाली र केही बङ्गाली साथीहरूसँग रमाइलो गर्दै थियौँ। मिठो गीत पनि गाइरहनु भएको थियो बङ्गाली साथीले नेपाली गीत। आकाशमा केही जेटहरू पनि उडिरहेका थिए। अन्तर्वार्ता लिँदै थियौँ, लिँदै गर्दा अकस्मात यस्तो भयो नि, भागाभाग चल्यो। हाम्रो अन्तर्वार्तामै यही भिडियोमा देख्न सक्नुहुन्छ, भागाभाग चलेको छ। के भयो त आज बङ्गलादेशबाट एउटा विशेष भिडियो मैले लिएर आएको छु, कृपया अन्तिमसम्म हेर्नुहोला।
सोमो आसो न, सोमो प्लिज।
ब्याचमेट बोलिएन, थोडा बोलिए, थोडा एक मिनट जस्ट।
सोमो समस्या নাই।
एक मिनट, एक मिनट।
नेपाली दोस्तको हाई बोलिए सिर्फ। उहाँ चाहिँ अलिकति लजाउनु भयो। ठिक छ, केही छैन, it's okay, केही छैन।
सोमो समस्या নাই।
नेपाली म चाहिँ नेपालीमा भन्छु, उहाँले चाहिँ बङ्गालदेशमा भन्नु पर्यो। नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ भन्नलाई के भन्ने?
আসসালামু আলাইকুম, আপনাদের সবাইকে বাংলাদেশে স্বাগতম।
सही सही सही, यो चाहिँ नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ भने हो। मेरे को भी सिखाइए एक बार, क्या क्या कहते हैं?
আসসালামু আলাইকুম, আপনাদের সবাইকে
अस्सलाम वालेकुम, अपना देश सबैके बङ्गालदेश स्वागतम।
বাংলাদেশে স্বাগতম।
ल सिक्दैछु है म नि बङ्गालदेश, अब बङ्गाली भाषा सिक्दैछु। एक महिना बस्यो भने चाहिँ प्रपर बङ्गाली।
মতমিলা মায়া গাচ্ছু, মায়া গাচ্ছু, আমি তোমাকে ভালোবাসি।
म तिमीलाई माया गर्छु, আমি তোমাকে ভালোবাসি, আমি তোমাকে ভালোবাসি, ए म तिमीलाई माया गर्छु, उहाँले पनि सिकिसक्नु भएछ। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। बङ्गलादेश आए पछाडि एउटा विशेष भिडियो चाहिँ आज मैले खिच्दैछु। यो भिडियो चाहिँ नेपालबाट धेरैजना मेडिकल पढ्नको लागि, डाक्टर पढ्नको लागि बङ्गलादेश आउनुहुन्छ। तपाईँ धेरैले पनि सुनिरहनु भएको होला, बङ्गलादेश मेडिकल पढ्न जाने धेरैजना हुनुहुन्छ। तिनै स्टुडेन्टमध्ये केही आउने मेडिकल कलेजमा आज म छु, जुन मेडिकल कलेजको नाम हो इस्ट वेस्ट मेडिकल कलेज। यो चाहिँ ढाका नजिकै छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सिप इन्टरनेसनल भन्ने हस्पिटल हो भने यसको आडमा चाहिँ इस्ट वेस्ट मेडिकल कलेज भन्ने छ। आज म यहाँबाट केही बङ्गलादेशी नै साथीसँग पनि कुराकानी गर्नेछु हिन्दीमा, र केही चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि कुराकानी गर्नेछु। के छ त मेडिकलसँग सम्बन्धित कुराहरू मैले धेरै जान्दिनँ होला, तर उहाँहरूसँग बुझ्ने प्रयास हुनेछ। कति खर्च लाग्छ, कति समय लाग्छ, कस्तो कस्तो फिल्ड पढ्नको लागि आउनुहुन्छ, यी सबै कुराहरू चाहिँ आज मैले प्रस्तुत गर्नेछु। यो भिडियो अन्तिमसम्म रहनु होला। यहाँ चाहिँ धेरैजना आउनुहुन्छ नेपालदेखि पढ्नको लागि। यहाँ चाहिँ नेपाली विद्यार्थीहरू पनि धेरै आउनुहुन्छ पढ्नको लागि, स्पेसली डक्टरी पढ्नको लागि। यहाँ हामीसँग एकजना उमेरले त भाइ नै हुनुहुन्छ होला, तर अब केही समयपछि डाक्टर साहब भन्नुपर्ने हुन्छ। नमस्कार भाइ।
नमस्ते।
नमस्कार भाइ, त यहाँबाट
नमस्कार भाइ।
होइन, बङ्गलादेश मेरो जुनियर हो।
बङ्गालदेश। ए हजुर, तपाईँको नाम चाहिँ के हो?
हजुर, मेरो नाम विकेश यादव हो।
विकेश यादव। कहाँदेखि हुनुहुन्छ?
मेरो घर विराटनगर हो।
विराट।
हजुर हजुर
अब अघि मैले एकजना यहीँको स्थानीय बङ्गलादेशकै स्टुडेन्टसँग पनि कुरा गरेँ होइन, हिन्दीमा जसो तसो। अब थोरै तपाईँले बुझाइदिनु पर्यो, के भन्दा नेपालबाट बङ्गलादेश पढ्न आउनुको, डक्टरी पढ्न आउनुको कारण के हो, मेडिकल पढ्न आउनुको कारण के हो होइन? नेपालमा नभएर हो कि, कोटा कम भएर हो कि, सस्तो पर्ने भएर हो कि, बेटर भएर हो कि, के कारणले हामीले धेरैजना सुनिरहेका हुन्छौँ नेपालबाट बङ्गलादेश चाहिँ मेडिकल पढ्न आउने, के हो कारण?
हजुर दाइ, नेपाल र बङ्गलादेशको सिलेबस चाहिँ अलमोस्ट सेम सेम नै छ होइन।
हजुर हजुर
मेडिसिनको सिलेबस सबै सेम भएर पनि हामीलाई अनि कल्चर ट्रेडिसनले हिसाबले हेर्ने हो भने पनि खानापिना सबै सेम नै छ।
हजुर
वेदर पनि सबै राम्रै छ होइन। अब उता हामीलाई चान्स पनि भन्नाले अरूको कलेज पाएको थिएँ, भ्यालीभित्र पाएको थिइनँ, अनि त्यही भएर चाहिँ मैले यता चुज गरेको थिएँ।
हजुर हजुर ए हजुर।
हजुर हजुर
जस्तो तपाईँको सब्जेक्टमा चाहिँ त्यो भयो, तर नर्मल्ली सबैजना आउने, धेरैजना स्टुडेन्ट आउनुहुन्छ नि त, त्यसको कारण एउटा कारण चाहिँ अब यो खानापिना सबै कुरा मिल्ने भएर मात्रै त होइन होइन, एउटा विशेष कारण हुन्छ नि त बङ्गलादेश किन जाने डक्टरी पढ्न भन्ने चाहिँ, त्यो चाहिँ स्पेसल कारण चाहिँ के छ? तपाईँ बाहेक अरू सबैजना आउने कमन कारण चाहिँ?
हजुर सर, त्यो चाहिँ अब हामीलाई उता ठाउँ पनि नपाएर होला होइन, हाम्रो त्यो ठाउँ पनि नपाएर अनि कस्ट चाहिँ सेम पनि भएर हो, भन्नाले जति नेपालमा लाग्छ त्यति नै यहाँ पनि लाग्छ, पैसा पनि कम भएर अनि त्यही भएर आउने।
हजुर तपाईँहरू अब यहाँ पढ्दै हुनुहुन्छ मेडिकल, अब केही समय पछाडि डक्टर भएर जानुहुन्छ। जस्तो यहाँ पास भइसके पछाडि यहीँ काम गर्नुपर्ने हुन्छ कि तपाईँ नेपाल गएर पनि गर्न सक्नुहुन्छ कि? अब योसँग त धेरैजनालाई थाहा हुँदैन नि त, कमन व्यक्तिलाई थाहा हुँदैन, तपाईँहरू जो मेडिकल पढ्दै हुनुहुन्छ उहाँहरूलाई त थाहा हुन्छ। के हुन्छ यहाँबाट पढेर पास भएर गइसकेपछि नेपालमा चाहिँ के हुन्छ प्रोसेस?
अब यहाँबाट गइसकेपछि चाहिँ हामीले फर्स्टमा प्रथममा Nepal medical council licence examination दिनुपर्छ।
हजुर।
त्यो लाइसेन्स पाइसकेपछि चाहिँ हामीले त्यहाँ प्र्याक्टिस सुरु गर्न मिल्छ। हजुर।
अनि तपाईँले त्यहाँ जब गरेर नेपालमा जब गरेर मिल्यो?
हजुर, सबै कुरा मिल्यो।
कति समय लाग्छ जस्तो तपाईँले यहाँबाट पास भएर गइसकेपछि नेपालमा प्रोपर जबै गर्नको लागि चाहिँ कति समय लाग्छ?
अब जस्तै यहाँ पढ्दा पढ्दै सकाएर, पढाइ सकाएर इन्टर्नी गर्दाखेरि नै हामीले लाइसेन्स इक्जाम दिन मिल्छ। त्यति बेलै लाइसेन्स लिएर इन्टर्नी सकाएर अनि उता गर्न प्र्याक्टिस गर्न मिल्छ।
अहिले यहाँ चाहिँ इस्ट वेस्ट मेडिकलमा चाहिँ कतिजना नेपाली स्टुडेन्ट हुन्छ लगभग?
80देखि 100 जना नेपालीहरू हुनुहुन्छ।
एउटै ब्याचमा हुन्छ कि त्यो के हुन्छ?
सबै ब्याचमा 10 जना 15 जना, हाम्रो ब्याचमा चाहिँ 22 जना छन्। हजुर, हाम्रो ब्याचमा सबभन्दा बढी छ।
नेपालमा कहाँ कहाँदेखि आउनुहुन्छ जस्तै यहाँ पढ्न? अब यो त पूर्वबाट अलि नजिक भयो, सिमाना नजिक पऱ्यो, पूर्वबाट मात्रै हुनुहुन्छ कि बाहिरबाट पश्चिमतिरबाट काठमाडौँतिरबाट आउने पनि हुनुहुन्छ कि के छ?
हजुर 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 हजुर। हाम्रो यहाँ पश्चिमबाट आउनुभएको पनि हुनुहुन्छ, भाइहरू पनि छ पश्चिमबाट आएको भाइहरू। यशस्वी बम भन्ने भाइ छ, हाम्रो भाइ चाहिँ पश्चिमको हो।
ए हजुर।
अनि हजुरलाई पूर्वबाट पनि हुनुहुन्छ, मध्य प्रदेशको पनि हुनुहुन्छ, काठमाडौँबाट आउने पनि 3-4 जना हुनुहुन्छ।
पहिला चाहिँ तपाईँ कति पढिसके पछाडि यहाँ आएर मेडिकल पढ्ने हो कि कुन लेभल पास गरेर आउने हो, के हो त्यो?
+2 पास गरेर सानो इन्ट्रान्स टेस्ट एउटा पास गरेर अनि यहाँ आउनु मिल्छ।
हजुर। ओके। भाई आपका नाम क्या है?
हमारा नाम तौफीक।
यहीं से है, बांग्लादेश से?
हाँ, मैं यहाँ से ही हूँ, बांग्लादेश। मेरा घर यहाँ से 15 किलो दूर है।
आपको कैसा लगता है नेपाली दोस्त लोग, कैसा लगता है उनका बानी व्यवहार है ना, आपके साथ कैसे रहते हैं?
गालिब,
नेपाली लोग बहुत अच्छा होता है, जैसे कि विकेश भाई है और भी मेरा दोस्त है, बहुत दिल का बहुत साफ होता है, बहुत अच्छा है।
कभी आप एक ही जगह रहते हैं ना, एक ही जगह रहते हैं, एक ही कभी एक ही रूम में भी रहते होंगे है ना, कभी झगड़ा होता है कि नहीं, क्या होता है वो?
झगड़ा नहीं होता है, हम बहुत मस्ती में रहते हैं, बहुत ज़्यादा बहुत ज़्यादा मस्ती करते हैं हम, रात भर घूमते हैं, सब जगह जाते हैं, सब कुछ करते हैं, एक साथ पढ़ाई भी करते हैं बहुत।
ये मेरा दोस्त है, पढ़ाई पढ़ाई करते हैं।
भाई ज्यादा मस्ती मत कीजिए क्योंकि उनको आदत लग गया तो नेपाल में जाके बिगड़ेंगे, है ना?
ये तो बोल रहे हैं मुझे नेपाल नहीं जाने के लिए, खाने
क्यों क्यों भाई क्यों?
यहाँ पे ही रह जाएंगे।
I love Nepal, and in subcontinent, Nepal is a beautiful country. And I have a pen friend of Nepal, Ayan, and my best friend is Bikesh Yadav.
Ayan Yadav।
आपका नाम क्या है?
Galib Hasan.
नेपाली गाना साना सुनते हैं कभी आप लोग?
হ্যাঁ, শুনতে।
सुनते हैं।
হ্যাঁ,
एक तो गाई दो त।
गाइदो गाइदो।
প্রকাশ সাপত, সুশান্ত কেসি, এরপরে ওই গর্ক খুকুরি একটা আছে না, এটা
ओहो,
गोर्खे खुकुरी, गोर्खे खुकुरी।
কি? হ্যাঁ।
गाइए गाइए, एक गाना गाइए, आप गाइए तो हम भी साथ देंगे।
एक तो गाओ।
কাनमा ঝুমকানা তিমিलाई कसले किनिदियो, नाकको भुलाके
नाकको बुलाकी
ओ
तिमीलाई कसले किनिदियो। এরপরে কি বলো তো?
फुल
पाउमालाको पाउजू कानमालाको झुम्का तिमीलाई कसले किनिदियो?
तिमीलाई कसले किनिदियो फुल माया, फुल माया, फुल माया,
ए फुल
फुल
फुल माया।
वाह, कितना अच्छा गा लिया यार।
चिल चिल चिल।
किसका गाना है मालूम है?
হ্যাঁ হ্যাঁ, প্রকাশ সাপুত।
किसका गाना? ल हेर्नु त, प्रकाश सपुतको फ्यान भेटियो है साथीहरू बङ्गाल देशमा, प्योर बङ्गाली साथी, यहीँको साथी प्रकाश सपुतको गीत सुन्ने। और किसी को मालूम है?
আর একটা গর্কে কি করে
गोर्खे खुकुरी गाइए, हम भी गाएंगे।
पार पार गा गा गा।
এবারে
कभी मेरा गाना भी सुनिए, कभी मेरा गाना भी सुनिए, मेरा गाना बहुत ज्यादा है यूट्यूब
ऊ भाइयो गान गाए, भाइयो गान गाए।
আপনি স্টার্ট করেন ভাই, গর্কে করে।
में। ओके, गोर्खे खुकुरी।
হ্যাঁ, আপনি স্টার্ট করেন।
गोर्खे खुकुरी स्टार्ट
গর্কে খুকুরি লারে কমরমা হিরো
लाउरे कम्मरमा मन जित्यो
नम्बर 1 हो नि
নাম্বার ওয়ান
मायाले पहिलो न।
हजुर।
রঞ্জুলা গর্কি কুকুরি।
कस्तो मिठो गाउने यार। तपाईँ नेपाली गीत गाएर सुनाउने, नाच्ने गाउने गर्नुहुन्छ कहिलेकाहीँ?
हामी चाहिँ सँगै सुन्छौँ अनि उसलाई चाहिँ मनपर्ने अब नेपाली होइन, त्यही भएर मैले सुनाइ पनि रहेको हुन्छु।
ए हजुर।
हजुर हजुर।
आपको दुर्गेश थापा मालूम है? दुर्गेश थापा ध्रुव थापाको सुन्नुभयो होइन?
नयाँ नयाँ
प्रकाश सपुतको
लाउरेको फेसन।
लाउरेको फेसन, बिटेन
बिटेन, बिटेन आता
बिटेन आता है बिटेनको गाना?
पारस सुने
না, বিটেনের গানটা পাই না কিন্তু শুনছি আর কি, শুনছি লাউরেকো ফ্যাশন বিটেন ভালো।
पढाइहरू चाहिँ कस्तो छ उहाँहरूको, कस्तो हुन्छ पढाइ, कतिको ट्यालेन्ट हुनुहुन्छ, के हुन्छ?
एकदमै ट्यालेन्ट छ, उसले नै मलाई पढाउँछ होइन।
ए हजुर हजुर।
फर्स्ट इयरदेखि फाइनल इयरसम्म उसले मलाई यहाँ राखिरहेछ। हाम्रो एमएस राणा डक्टर, हाम्रो सिनियर मेन्टर होइन, ऊ पनि जे होस् भोलि भोलि भविष्यमा मेडिसिन राम्रो बन्छ होला होइन।
ए हजुर, ए ए हजुर।
उसले नै मलाई पढाउने लेखाउने सबै उसले नै गरिरहेछ। जे होस् मलाई घरको फिल चाहिँ आइरहेको होइन, मेरो बाबा मम्मीसँग सबैसँग परिचितै छ, सबैसँग कुरा गर्छ उसले।
तपाईँहरू त ए ए ओके, लैजानु भयो कि छैन नेपाल?
नेपाल जाने अब यो इक्जाम पछि।
ए exam.
Obviously, why not? I want to go to Nepal with my friend in his wedding and the
Jeevan Jeevan Jeevan
विवाह
traditional dress of Nepal. ওই এটা কি যে ঢাকা টুপি, ঢাকা টুপি, ঢাকা টুপি।
ढाका टोपी, ढाका टोपी।
यतिकै आसो। अनि हाम्रो साथी यिनीहरू त अब
ए ओके, साथीहरू पनि हुनुहुन्छ यहाँ आइरहनु भएको छ बङ्गलादेश। नमस्कार। ओहो, फिर बोलिए एक बार।
तिमीलाई कस्तो छ?
उसको नाम चाहिँ डाक्टर सजीव बाबु जीवन, डाक्टर
ए अहिले डाक्टर सुजीव बाबु कि के?
জীবন।
ए भइसक्नु भयो।
जीवन, डाक्टर सजीव बाबु जीवन।
ओके, कैसे लगता है वो दोस्त, कैसे लगता है आपको?
वो तो अच्छा है भाई, मेरा भाई है।
अच्छा है भाई है।
हाँ।
आपको भी आता है गाना? वो भाई दोस्त तो बहुत अच्छा गाते हैं।
थोड़ा थोड़ा
ओइ तुई पारोस् त एकटा, ओइ चाहिँ যেমন বলছিল না ওইটা গান গানা
एक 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 गाइए, एक एक एक
কি ভুলে গেছি তো।
गाना
हम भी साथ देंगे आपको, टेंशन मत लीजिए।
হ্যাঁ, আসি যে
गाना বন্ধু
কি কি এখন মনে আসতেছে না
हम तो बहुत चिल में हैं।
পারে,
এই কোনটা কোনটা
তো, এখন তো মনে আসতেছে না, একবার শুরু কর।
আমিও ভুলে গেছি। एउटा गाना छिदिउ क्या त, उसले आउँछ उसलाई, खै
এখন মনে আসতেছে না তো, প্রবলেম।
भुले গেছে। ঠিক আছে
के अरे नेपालमा त धेरै गीतहरू कहिलेकाहीँ बङ्गाल देशमा।
दाइ, ऊ चाहिँ पोलिटिसियन हो है, यहाँको हजुर जेनजी स्टुडेन्ट पोलिटिसियन हो, बङ्गलादेश
ए हो, जेनजी हो हजुर।
বাংলাদেশ জাতীয়তাবাদী।
जातीयतावादी छात्र दल हाम्रो कलेजबाट एकदमै जे होस् हाम्रो मेडिसिन सेक्टरमा उसले जे होस् राम्रो गरिरहेछ।
भनेपछि उहाँ नेता पनि हो, डाक्टर पनि हो।
ऊ पनि हाम्रो पोलिटिसियनै हो।
ए ओके ओके। नेपालको बारेमा केही थाहा छ तपाईँहरूलाई? के?
नेपाली जाने কিছু जानुहोस्
হ্যাঁ, জেনজি প্রটেস্ট হয়েছে লাস্ট, এরপরে ওই যে কি জানি নাম বালেন বালেন বালেন,
नेपाली पिपल are all बालेन
बालेन्द्र सर
এরপরে Singer, rapper.
बालेन शाह त सिङ्गर भी होइन?
হ্যাঁ।
भनेपछि तपाईँले त धेरै कुरा सिकाइसक्नु भएको छ साथीहरूलाई होइन?
धेरै धेरै उनीहरूले मलाई सिकाउँछ, म पनि सिकाउँछु उनीहरूलाई।
यो राम्रो कुरा हो नि त, जस्तो तपाईँहरू देश छोडेर आउनुभएको छ।
Now we have a group, Bikesh, Ayan, Aryan, and me, and we
गाली
Aryan भन्ने
discuss Aryan, we discuss about the geopolitics of in South in Indian subcontinent.
हाम्रो एकजना साथी छ नेपालकै, South Asia
जस्तो यहाँ पनि 1-1.5 वर्ष अगाडि प्रोटेस्ट जुन भयो होइन?
भयो उनीहरूले नै लिड गरेको थियो, he was the leader.
In India specific.
अनि जस्तो तपाईँहरूलाई चाहिँ अब यहाँ देशसँग त रिलेटेड अब त्यो कुराहरू नजोडौँ होइन, तर तपाईँहरूलाई चाहिँ त्यो एक वर्ष अगाडि बस्न र अहिले बस्नमा कुनै समस्याहरू यताउता छ कि छैन?
सोध्नु हजुर हजुर नो प्रब्लम, केही समस्या छैन, एभ्रिथिङ फाइन, एभ्रिथिङ फाइन। हामीलाई झन् अहिले राम्रो भएको छ हजुर, केही प्रब्लम
हामीलाई पनि बङ्गलादेश जाने भनिसकेपछि धेरैले के भन्नुभयो भने त्यहाँ पनि समस्या छ है, विचार गर्नु है भन्नुभएको थियो क्या। जस्तो हामी त 2 दिन आउने 5 दिन आउने, यो देशको बारेमा नराम्रो कुरा पनि गरिँदैन, हामीलाई नराम्रो प्रचार गर्नु पनि छैन होइन, जे देखेको छौँ जे छ त्यो कुराहरू मात्रै समेट्छौँ।
होइन।
जस्तो तपाईँहरू त लामो समयदेखि बस्दै हुनुहुन्छ, स्टुडेन्ट पनि बस्दै हुनुहुन्छ होइन, एज अ स्टुडेन्ट तपाईँहरूलाई चाहिँ कुनै समस्याहरू भएको छ कि छैन होला भन्ने लाग्न सक्छ नि त। नेपालमा त तपाईँको परिवारलाई त थाहा छ, किन भन्दा रेगुलर कुरा हुन्छ, तर तपाईँको परिवार बाहेक नेपालीहरूलाई लाग्न सक्छ नि त कहिलेकाहीँ हाम्रो स्टुडेन्टहरू छन्, विद्यार्थीहरू छन्, गाह्रो साह्रो पो परेको छ कि। अब एक वर्ष अगाडिको प्रोटेस्टमा धेरैजनाहरूलाई नेपाल झिकाउने कुराहरू पनि भइरहेको थियो, त्यसले तपाईँहरूलाई इफेक्ट कुनै पारेको पारेन?
अब हामीहरू स्टुडेन्टहरू भनेपछि यहाँ सबैले माया गर्ने होइन, स्टुडेन्ट नेपाली स्टुडेन्ट भनेपछि झन् धेरै माया गर्ने, अनि डक्टर भनेपछि केही कसैले केही पनि उ गर्दैन। अनि तपाईँलाई अहिले पनि हामीहरू राति ट्राभल गर्छौँ मोस्टली, 11 बजे बाहिर गए पनि नो प्रब्लम, सबैले तपाईँलाई रिक्सा पाइन्छ होइन एनी टाइम। हाम्रो पनि पर्सनल भेहिकल छ केटाहरूको, त्यसमा ट्राभल गरे पनि no problem, nothing at all, सबै कुरा राम्रो छ।
तपाईँको चाहिँ अब कति समय बाँकी छ? अब हामीले तपाईँलाई डक्टर देख्नको लागि चाहिँ कति समय बाँकी छ, कति समय पछाडि अब नेपाल फर्केर? अब क्या
यो बनाइराख क्या
यहाँ माथिबाट त्यहाँ चाहिँ बनाइरहनु भएको रहेछ होइन, अनि होस्टेल बनाइरहनु भएको रहेछ, सिधै आगो झऱ्यो होइन, भागा भाग भयो क्या।
हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो मेन मेन्टर हो है हाम्रो उहाँ चाहिँ
ओके Sir नमस्कार।
He is the boss. He is the main boss.
Doctor MS Rana.
আমি doctor M S Rana.
MS Rana, आप हिंदी समझते हैं?
हिंदी समझते हैं, लेकिन मेरा बोला बहुत खतरा है ना।
कब हिंदी उतना अच्छा नहीं है,
हिंदी मेरा बोलने नहीं, थोड़ा थोड़ा आता है।
थोड़ा थोड़ा।
हमारा भी वैसा ही है, क्योंकि हम भी नेपाली है ना, हिंदी हमारा फर्स्ट लैंग्वेज नहीं है।
वही थोड़ा मूवी देख के, कार्टून देख के वही बोल रहे हैं।
मैं समझते हैं।
कैसे हैं? आपको भी थोड़ा बाइट इसमें लेंगे। कैसे है नेपाली स्टूडेंट, कैसे हैं? आप तो यहाँ बहुत साल से होंगे, है ना? कैसे हैं, कैसे बिहेव है उन लोगों का?
Excellent. They are excellent to me because the most of my friend and my junior as well as my senior are from Nepal, and they are very good. They are intelligent as well as they are good behave. They are always they are everyone love them. And if you ask from our security guard to our teacher, mentor, everyone praise of Nepali student. As well, they consider our country as their second home. So they are very much close to us.
तपाईँहरूलाई जस्तो उहाँहरू त एकदम सिनियर हुनुहुन्छ पहिलेदेखि, यहीँको स्टुडेन्ट भएर डक्टर हुनुभयो कि के हो?
हजुर, यहीँको स्टुडेन्ट भएर भर्खरै उहाँको इन्टर्नी सक्यो, अहिले चाहिँ मेडिकल अफिसर एसडियुमा हुनुहुन्छ, हाई डेफिनेसन युनिटमा।
तपाईँहरू चाहिँ उहाँलाई अब जस्तो सिनियरको रूपमा हेर्नुहुन्छ कि कहिलेकाहीँ अब यहाँ फिल्ड बाहेक बाहिर जाँदा साथी जस्तो हुनुहुन्छ कि के हुन्छ?
उहाँ एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै फ्रेन्डली। उहाँले पढाउने, लेखाउने, लाइफ लिड गर्ने सबै कुरा सिकाउनुहुन्छ उहाँले। मेन चाहिँ हामीलाई अब यहाँ आएपछि पढ्नलाई नै आएको हो होइन, अब उहाँले चाहिँ हामीलाई पढ्ने कसरी, सजिलो कसरी गर्ने सबै कुरा सिकाउनुहुन्छ उहाँले। अनि जस्तै अब मेडिकलमा त हाम्रो डाउनफल पनि हुन्छ, कहिलेकाहीँ टेन्सन सेन्सन पनि हुन्छ, त्यो हिसाबले पनि दाई आफ्नो दाजुभाइ क्या, अब उहाँले चाहिँ फिल हुन दिनुहुन्न, यो अर्काको देश हो, हाम्रै देश हो जस्तो फिल गर्न दिनुभएको छ दाइले चाहिँ।
जस्तो तपाईँहरू जेन्ट्सको लागि त राम्रो रहेछ, सबैजना साथी जस्तो हुने होइन, अनि लेडिजको लागि चाहिँ सेक्युरिटीदेखि लिएर हरेक कुरामा कस्तो छ, तपाईँहरूले कस्तो पाउनु भएको छ?
एकदम एकदमै राम्रो राम्रो सेक्युरिटी छ, separate boys hostel, girls hostel होइन। तिनीहरूलाई चाहिँ अब केही certain rules and regulation follow गर्नुपर्छ केटीहरूलाई, त्यही हिसाबले छ सर। हजुर।
ओके, एकदम रमाइलो भयो सबैजनासँग, एकदम रमाइलो भयो, खुसी लाग्यो होइन। अब नेपाली चेलीबेटीहरू पनि हुनुहुन्छ भने उहाँहरूसँग पनि थोरै कुराकानी गरौँला होइन।